आज अत्यन्त खुसी लागेछ। मैले जानकारी पाउँदाखेरि म कोदा रोटी खाएर हुर्किए मान्छे, यो संयोग पर्न गयो, त्यस कारणले पनि म चाहिँ खुसी छु यस मानेमा भनेको हो। आफूले चाहिँ मतलब म सानो छँदाखेरि स्कुल जान्थेँ, स्कुल गएर आउँदाखेरि चाहिँ खाजा, आमा खाजा के छ भन्दा बाबु रोटी पकाएर राखिदिएछ, यसको उसको भन्नुहुन्न थियो, कालो देखेपछि कोदाको रहेछ भएर खाइन्थ्यो, यसमा लुक्नुपर्ने जरुरी छैन। त्यस कारणले आज कोदो समाचार लेखन जुन पुरस्कार वितरण भइराखेको छ र पत्रकार साथीहरूले जुन अनाज भन्ने एउटा संस्था खोल्नुभयो, म सर्वप्रथम त यो अनाज भन्ने संस्था, पत्रकार साथीहरूको अनाज भन्ने संस्थालाई हार्दिक बधाई यस मानेमा दिन चाहन्छु। हामीले अहिले समय परिवर्तनसँगै हामीले ज्यादै महत्त्वपूर्ण।